यस्तो हुन्छ भनेर सोचेको थिएन। यस्तो राति अन्धकार रातिमा महारानीको जिउकै कारणले गर्दाखेरि चाहिँ आज हामी फेरि टाढा हुँदैछौँ guys. तपाईँ छुट्ने बेलामा के भन्न चाहनुहुन्छ?
राम्रोसँग जानु।
छुट्नुको main reason के हो? हँ? हग गर भने चाहिँ सब tension दूर हुन्छ अरे। अनि त्यसले हग गरेको उता हेर्नु त क्यामेरामा, camera हेरेर भन्नु। Guys म चाहिँ घर पनि आइसकेँ, अनि just यो तुम्बा चोक हो। अनि अब चाहिँ म घर जानु। Hello everyone, welcome back to my new vlog. This is Dinesh cap सबैजना सन्चो हुन्छ र म पनि एकदम धेरै सन्चो छु। So आज vlog start भइसकेको छ बिहान बिहानै 4 बजे। Just अहिले चाहिँ म घर जान लागेको। अनि just अहिले चाहिँ म बाटोमा छु। पानी पर भन्नुहुन्छ भने गाडी चढ्न जानु लागेको, पानी परेको सानो मात्रै होइन guys, त्यही पनि जाँदैछु। अनि अगाडि चाहिँ हुनुहुन्छ मेरी माया, जो चाहिँ मलाई पुर्याउनको लागि हिँडिरहनु भएको छ। यस्तो बिहान बिहानै पानीमा छाता पनि नबोकी अहिले कसरी आउने पनि थाहा छैन। यस्तो पानीमा त्यता होइन यतापट्टि अनि कस्तो ठाउँमा त्यसलाई गाडी राखेको छ, त्यता बाटो छैन, पानी छ हौ यता यता। ए बुढीलाई बाटो थाहा छैन guys, गाडी फेरि कहाँ राख्दैछ guys यसले। उयो यहाँ त गाडी रहेछ ल्या, यस्तो गाडीमा राख्दैछ गाडी बाटोमा बिचमा। जुत्ता परेछ भने हिलेमा पानी पर्छ नि त guys म। अनि so हेर्नु न बिहान बिहानै पानी परेर त्यस्तोबाट आइदिनु भयो। ओहो ठाउँमा पानी परेर बिजोग छ guys. So आज चाहिँ 15-16 दिनको बाद फेरि हामी अलगिँदैछौँ। अलगिनेको main reason के हो भन्नुहुन्छ भने चाहिँ यही मान्छे हो, यही मान्छेले गर्दा चाहिँ हामी टाढिँदैछौँ। सोचेको थिइनँ यति चाँडै हामी टाढिनुपर्छ। मैले त सब चिज सोचेर आएको थिएँ, तर महारानीको जिउकै कारणले गर्दाखेरि चाहिँ आज हामी फेरि टाढा हुँदैछौँ guys. केही छैन, नराम्रो लागिहाल्छ टाढा हुँदाखेरि, आफूले माया गरेको मान्छेबाट टाढा जाँदाखेरि। So खुसी भएर बस्नु होला तपाईँ पनि, आयो खुसी हुनुहुन्छ होला। त्यही हो, यति राति राति यस्तो हुन्छ भनेर सोचेको थिएन। यस्तो राति अन्धकार रातिमा पानी पनि परिरहेको छ guys. So त्यही भएर अब जाँदैछ। अनि आजको दिन के हुन्छ कसो हुन्छ हजुरप्रति सब share गर्नेछु लास्टसम्म यो video हेरेर साथ दिनु होला भन्दै अब चाहिँ हामी लाग्यौँ guys है त।
छिटो न ए आउँदै के छ
guys यहाँ चाहिँ सर्पै देखेँ, हेर्न सक्नुहुन्छ, गुर्बे सर्प यस्तो टाउको उठाइरहेछ। म बिहान बिहानै गुर्बे सर्प अलिक ध्यान दिएर हिँड्ने। अस्ति घरमा त राति नै कुद्दैछ, यहाँ त वास्तै गर्नु भएन त, तपाईँ नाटकै हुनुहुँदैछ।
होइन, मैले देखेन नि त नि, होइन ला।
होइन गुर्बे सर्प रहेछ guys राति राति।
डोरी जस्तो लाग्यो।
Guys अहिले चाहिँ हामी गाडी रोकिरहेको छौँ। अनि जस्तो अब गाडीको पत्ती चाहिँ आउँछौँ। अनि यो ठुल्ठुलो tipper कुदेर भन्नुहुन्छ नि कानै खाइदिइसक्यो, कति साह्रो साह्रो कराउँदै कुदिरहेछ। अनि तपाईँ छुट्ने बेलामा के भन्न चाहनुहुन्छ?
राम्रोसँग जानु।
छुट्नुको main reason के हो? हँ के हो
त्यही।
छुट्नुको कारण? को हो? तपाईँ हो नि होइन? को त? गाई चाहिँ यही मान्छेले गर्दा चाहिँ आज छुट्नु परिरहेको छ। अनि just छुट्ने बेलामा एउटा केही भन्न चाहनुहुन्छ? केही चाहनुहुन्न? ठिकै छ, केही नभन्नु, खुसी भएर बस्नु यहाँ, राम्रोसँग राम्रो काम गर्नु, काममा जानु आउनु, खाना खानु, खाना खाएर जानु, खानिदिएर आउनु। अब के गर्नु, टाढा भएर care गर्न सकिँदैन, नजिक भएको भए त बनाएर खुवाउँथेँ।
एक दिन नै खुवाउनु भएन।
So त्यही हो, अब राम्रोसँग बस्नु अनि आफ्नो के हो काम राम्रोसँग गर्नु। अनि त्यही हो, अब फेरि चाँडै भेट्नुपर्छ, चाँडै अब 10-15 दिन पनि हुनसक्छ। So कहिले भेट्ने तपाईँकै हातमा हुन्छ। So तपाईँलाई पनि सम्झेर गइरहेको छु, एक हप्तामै भेट्ने time बाटो म एक हप्तामै यहाँ आउन सक्छु। अब तपाईँ जहिले गर्न सक्नुहुन्छ म तहिले आउँछु है। त्यसो भन्दै राम्रोसँग बस्नु, love you. अनि त्यही हो, नरुनु। तपाईँले भन्नुभएको हग गर भन्दा सब tension दूर हुन्छ भनेर आउनु, हग गरौँ ल। हग गर भने चाहिँ सब tension दूर हुन्छ अरे। अनि त्यसले हग गरेको उता हेर्नु त क्यामेरामा, camera हेरेर भन्नु त हो हुन्छ।
हो।
आउरे।
पनि खाइसकेँ अनि just अहिले चाहिँ बसिरहेको छु। अनि अति नै भोक लागिरहेको थियो है गाडीमा, अनि भोक लाग्यो भने just खाना खाइदिएँ, दही भात आनन्दले veg, मजा आयो दहीसँग खानु। अब सब्जी यस्तो थियो भन्नु पनि परेन, ऊ सब छैन भन्नु परेन, दहीसँग ल के लम दिएँ है। अनि त्यही हो, अहिले बुढीले चाहिँ मार्नुहुन्छ, स्याउ स्याउ किनेर हालिदिइरहनु भएको थियो, स्याउ खानु बाटोमा, खाना नखानु बाटोको भनेर। भोकले पेटले मानेन, मनले मानेन, खाइदिएँ। अनि so guys पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँको मौसम त्यस्तो छ। अब चाहिँ हामी Sindhuli कटिसक्यौँ, अब चाहिँ सायद Bardibas कता कता पुग्न लाग्यौँ होला। त्यही हो। पानी पनि परिरहेको छ। हिजो अस्ति काठमाडौँमा बसिन्जेल चाहिँ पानी परेन, जब यता आएँ घर जाने भए अनि पानी पर्छ। यस्तो छ पानी मौसम पनि के भन्ने, आकाशसँग रिस उठ्छ guys चाहिँ मलाई। Guys अब चाहिँ हामी लागिसक्यौँ, अब चाहिँ गाडीको sir यहाँबाट अब चल्दै जाने हो। अब Dharan के अरे नयाँ Gaighat हुँदै जान्छ। अब यहाँबाट गाडी उडाउँछ guys, अब 150 छ होइन, मार्छ होइन, 100को स्पिडमा हानिदिरहेको छ यार गाडी। Guys म चाहिँ घर पनि आइसकेँ, अनि just यो तुम्बा चोक हो। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ, यहाँबाट सिधै तल बाटो cross गरेर अनि त्यो last ढिलो आइपुग्यो। अरू 3 3:30 बजी आइपुग्ने मान्छे गाडी बिग्रियो भन्नुहुन्छ नि, ठ्याक्कै 6 बजी आइपुग्यो यार। सास पनि परिसक्यो। त्यहाँ उता गर्मीले लास्टै थियो, यहाँ चिसो छ मौसम। हाम्रोतिर मौसम चाहिँ अति नै बवाल हुने क्या guys, दामी चिसो छ। यहाँको sekuwa कस्तो गनायो होइन, बास्ना आयो guys, मिठो मिठो बास्ना आयो। अल्छी लागेछ खुट्टामा, म बस्दा बस्दा गाडीमा हैरान भयो यार guys. 4-5 घन्टा धरानबाट लाग्यो है गाडी बिग्रेर, फेरि गाडी change गरेर आएको नि त, सोध्दा सोध्दा अति नै time लाग्यो। तर डाँडामा कुहिरो यस्तो दामी देखिरहेको छ guys. यार मलाई त जसले पनि के हो विदेशबाट आएको, कहिले आएको, कहिले गएको थियौ भन्छ नि त guys. के म त्यस्तै विदेशबाट आए जस्तो देखिन्छ र guys. मान्छे विदेशबाट आएर लाउरे मान्छे चाउरे भइसकिसक्यो, अझै विदेशबाट आएको यसै झोला झुने विदेशबाट भन्छ नि क्या, के अलिक ज्यानदार handsome देखेको छु guys. So त्यही हो, just गाउँ आइपुगेँ। अब चाहिँ गाउँ आएपछि चाहिँ आनन्दै feel हुन्छ हुन चाहिँ। चिसो चिसो मौसम न्यानो, आहा, कति मजा मजा नि यार। गाउँ भनेको चाहिँ गाउँ नै हो guys, हेर्न सक्नुहुन्छ।